दर्शक महानुभाव, यतिखेर हामी यो 20 नम्बरको नमुना टोल मायाधराने साबुन उद्योग बनिरहेको ठाउँमा आएका छौँ र
यो हाम्रा नेपालका देवदेवताले भन्दा चाहिँ हामीलाई लाग्छ। अब के गर्नु, भगवान् छिटो बोल्नुहुन्न। बिचरालाई गर्न बिर्स्यो, अब के गर्नु, रविलाई निकाले।
कहाँ यिनीहरू भ्रष्टाचारले गरेर खान
अब रवि दुनियाँका सेलिब्रेटी, दुनियाँका दाजुभाइ विदेशमा कतिसम्म ल्याएको देखिन्छ।
रविले गर्नु खोजेको
ज्यान मार ज्यान मार पो भन्न छन्, कति मारे तिनलाई चाहिँ लाने भन्दै खै लगेका छैन।
दर्शक महानुभाव, यतिखेर हामी यो 20 नम्बरको नमुना टोल मायाधराने साबुन उद्योग बनिरहेको ठाउँमा आएका छौँ र आज चौथो दिन श्रमदान को यो मुद्दा खारेज पछाडिको चौथो दिन आज यसरी सहभागिता देखिरहेका छौँ र यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट मानिसहरू आउने क्रम जारी रहेको छ र यो चौथो दिन रहेको छ। मुद्दा खारेज भइसकेपछि जुन वन विभागले मुद्दा लगाएको थियो र वन विभागले मुद्दा खारेज गरिसकेपछि नगरपालिकाको हकमा चाहिँ मुद्दा फैसला भइसकेपछि यतिखेर श्रमदान गर्न आउने महानुभावहरू हामी देखिरहेका छौँ र यसरी यो 20 नम्बर वार्डमा चाहिँ यो यसरी कार्य भइरहेको देखिरहेका छौँ।
हामी त अब बुझ्ने मान्छे दुःखमा उहाँले कतिसम्म गरिदिनु भइरहेछ है। अब उहाँलाई त आशीर्वाद त धेरै धेरै दिन्छौँ। देशको प्रगति, देशको माटोले उहाँलाई चिनेर अर्को पालि पनि उहाँलाई चाहिँ राष्ट्रपतिबाट पनि एउटा देश चलाउने मन्त्री पारिदिए हुन्थ्यो। यो हाम्रा नेपालका देवदेवताले भन्दा चाहिँ हामीलाई लाग्छ। अब के गर्नु, भगवान् छिटो बोल्नुहुन्न, ढिलै दिनुहुन्छ, सजाय मान्छेलाई दिनुहुन्छ।
अब मन्त्री बन्नेले पनि त ऊ के के को मुद्दा लाएर रवि लामिछानेले तानेन त अहिले। अब कहाँ यिनीहरू भ्रष्टाचारले गरेर खान मिलेको?
रवि लामिछाने बिचरालाई गर्न बिर्स्यो, अब के गर्नु, रविलाई निकाले। अब रवि दुनियाँका सेलिब्रेटी, दुनियाँका दाजुभाइ विदेशमा कतिसम्म ल्याएको देखिन्छ।
रविले गर्नु खोजेको अब
अब उहाँलाई नि अब दिएको छैन। अब जेल लाने भनिएको थियो हाम्रो अहिलेका एकदमका ज्यान मार ज्यान मार पो भन्न छन्, कति मारे तिनलाई चाहिँ लाने भन्दै खै लगेका छैन। यति बोल्दा पनि आएर बाँधेर लाने हुन् कि पहिले जस्तो
पहिला जस्तो अलिक नलग्ला,
लगाए पनि लैजाउन् मर्ने बेला मोरालाई। यो पर्सने मोराले त धेरै मारे हाम्रो दाजुभाइ, अलक्षिणी मोराले भन्ने भन्ने मैले त बाँधेर लगे पनि लैजाउँ।
आउँछ है पुलिस फेरि बाँध्नु।
आओस् लगेर के हुन्छ त, यति नै भन्दै लग्यो भने लगोस्।
प्रधानमन्त्रीलाई नै त्यसो भनेको
यता बुढेसकालमा होइन, सरकारी खाना खाँदै बस्ने।
ए के हुन्छ आखिर किटो कुटेर सरकारी दियो नि सरकारी दियो, त्यसको बिना अलिकति केही भन्दा हाम्रो जनता खोज्छ नि त।
अब फेरि जङ्गल पस्यो भन्दैछ दिदी, कसो होला जङ्गल? अब फेरि भन्दैछ नि त जङ्गल पस्यो प्रचण्डे, त्यहाँदेखि के अरे अर्को बाबुराम भट्टराई,
कसले नजानेको कुरा कसरी बोल्नु, अब के गर्नु त। अब पहिले नि म यहाँ धरना आउँदाखेरि सब्जी बेच्दैखेरिमा अब जाउँ भनेर हामीलाई नि तान्न खोज्थे,
विप्लवको।
अहिलेका माओवादीहरू जान्छन् अरे फेरि जङ्गल।
कति जोगेर हिँड्ने हो। दुनियाँले भन्छन् त्यति पर्दैन जिउलाई थियो भन्दा मलाई लैजाला नि त भाइ।
अब पनि माओवादी जङ्गल पस्यो भने पहिलेको जस्तो अन्धकाल होला त दिदी?
खै भाइ अब देखेको छैन। अब माताहरूले त अलिअलि
अहिलेको जनताले मान्ला नि त त्यसरी। अब जङ्गल पसेर
मान्दैनन्, मान्दैनन्, अब पहिला जस्तो मान्दैनन्। जनता सबै अब जागिसके, बुझिसके, अब सुझाव बनिसक्यो, थाहा भइसक्यो, अब मान्दैनन् कसैले पनि।
अब माओवादीहरू पस्ने त जङ्गल पनि मासिसके।
जङ्गलै छैन।
लौ दिदी, आज तपाईँको रमाइलो ठाउँमा चाहिँ तपाईँले ल्याएको है यो
भरे बेलुका आएपछि हाम्रो च्यानल
जाउँ है,
चाहिँ तपाईँले ल्याएको। हामी अघिदेखि अब त हाम्रो केही पनि शनिबार जस्तो हुँदैन कि।
ढिलो भयो।
अनि हामी चाहिँ उहीँ जाने
ठिक छ, यहीँ छ, पर पनि छ, पर टेन्टीमा पनि बन्छ,
चाचा।
पर।
पर पनि छ। म त यहाँ जाँदै थिएँ मान्छे एउटा चिन्छु, एउटा पानीको बोतल
दर्शक महानुभाव, यतिखेर यहाँ श्रमदान स्थलमा चाहिँ श्रम गर्नका लागि साबुन उद्योगमा महानुभावहरू आउने क्रम जारी रहेको छ र हामी देखिरहेका छौँ र यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट उहाँहरू यसरी श्रमदान गर्नका लागि यो साबुन उद्योग निर्माणका लागि उहाँहरू यसरी लागि परेर खटिरहनु भएको छ।
सबैमा
त्यहाँ मेरो यता आउने आज
ऊ पनि छ,
ठिकै।
होइन छोजन।
ए।
पानीको बोतल खाइसक्नु पऱ्यो, खुच्चाउनु भयो कि
दर्शक महानुभाव, योभन्दा अगाडि चाहिँ यो देखिरहेको जग्गा छ, जुन जमिन छ, यो तार बेरा लगाएको जमिनमा चाहिँ वन विभागले आफ्नो दाबी विरोध गरिरहेको थियो र यहाँ चाहिँ चिल्ड्रेन पार्क बनाउने भनेर यो जग्गा छुट्याएको भनेर वन विभागले दाबी विरोध गरेको थियो र नगरपालिकाका प्रमुख हर्कराज राईज्यूलाई चाहिँ यो साबुन उद्योग खोल्न नदिनका लागि चाहिँ मुद्दा पनि दायरा गरेको थियो र सर्वोच्च जिल्ला अदालतले चाहिँ यतिखेर यो साबुन उद्योग खोल्नुपर्छ भनेर मेयर हर्क साम्पाङज्यूको पक्षमा चाहिँ यतिखेर यो फैसला आइसकेको छ र यसरी फैसला आइसकेपछि भने आज चौथो दिनको दिनमा पनि यतिखेर श्रमदाताहरू यसरी श्रमदान गरिरहनु भएको छ र यसरी नै श्रमदान हुने कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ। र हिजो भर्खरै मात्र मेयर हर्क साम्पाङज्यू पनि यहाँ आएर पहिलोचोटि मुद्दा खारेज पछाडि पहिलोचोटि चाहिँ गिटी कुटेर पनि गइसक्नु भएको छ र उहाँ एकदमै खुसी हुनुहुन्थ्यो र त्यसरी पहिलोचोटि त्यो मुद्दा खारेज पछाडि पहिलोचोटि चाहिँ उहाँले आएर गिटी कुट्न पाउँदाखेरि चाहिँ एकदमै हर्षित मुहार हामीले देखेका थियौँ र तपाईँहरूलाई पनि हामीले देखाउने कोसिस गरेका थियौँ। पक्कै पनि तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभएको होला र यसरी यो मायाधराने साबुन उद्योग को निर्माण कार्य यसरी तीव्र गतिमा अगाडि बढिरहेको तपाईँहरूलाई देखाउन जानकारी गराउन चाहन्छु। र यसरी धराने जनताको साथ सपोर्ट लिएर यतिखेर विभिन्न ठाउँहरूमा विभिन्न वडाहरूमा चाहिँ विभिन्न कार्यहरू भइरहेका छन्। खानेपानीका लागि, खानेपानीका दीर्घकालीन समस्याको समाधानका लागि केही हदसम्म टेवा पुगोस् भनेर चाहिँ यतिखेर ट्याङ्कीहरू निर्माण पनि भइरहेको छन् र यसरी सबै ठाउँमा श्रमदाताहरूले सहयोग गरेर श्रम अभियानबाट नै निर्माण कार्यहरू भइरहँदाखेरि धरानको विकासमा एउटा नयाँ कोल्टे फेरिरहेको छ र यसरी नयाँ कोल्टे फेरिँदाखेरि धरानको मुहार र धरानको विकासमा एकदमै राम्रो भइरहेको छ।
काम गरेकै मान्छे जस्तो के अरे एक ताल ल एक ताल हान्छु सबै जान्छ।
बडी नमस्कार,
हजुर नमस्कार भाइ, हामी धरान सोह्र भाइ।
कहाँबाट आउनुभएको बडी? धरान सोह्रबाट आउनुभएको। हजुरको नाम?
हजुर मेरो शकुन्तला काफ्ले।
हजुरको नाम? कहिले पहिला पनि आउनुहुन्थ्यो यहाँ?
पहिले 3 महिना ट्याङ्की बनाउँदा म होइन छोरोले गरो
हजुर हजुर, कहाँको ट्याङ्कीमा?
माथि ओसो।
ओसोकोमा?
हजुर यहाँ चाहिँ एक दिन आयौँ, पाइपको तान्ने दिन आएका थियौँ होइन, हामी सबै आएको थियौँ।
हजुर
अनि 3 महिना चाहिँ कन्टिन्यू छोरोले ओसोमा गएर त्यहाँदेखि बिचमा अब यहाँ मुद्दा पनि लागेको थियो, आएको थिएनौँ।
हजुर हजुर,
अनि अब आज चाहिँ फर्स्ट दिन हो, हामी 9 जना आएको छौँ आज।
यहाँ 9 जना आउनु भएको छ। यो मुद्दा लाग्यो नि, मुद्दा फैसला पनि भइसक्यो होइन, नगरपालिकाको पक्षमा पनि आइसक्यो, कस्तो लागिरहेछ?
हजुर मुद्दा फैसला भएको त हामीलाई खुसी लागेको छ नि, मुद्दा हाल्दा चाहिँ हामीलाई रिसै उठेको थियो होइन।
हजुर हजुर
अब के गर्नु, हामीलाई रिसै नहुने, कानुनमा जाने कुरो ठिकै छ, केही छैन। कानुनमा जाने कुरो हामीले बोलेर नहुने कुरा होइन।
हजुर,
हामी एकदम खुसी छौँ मुद्दा फैसला भयो।
जस्तै कि यो मुद्दा लड्ने वकिल साहब जसले हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ यो मुद्दा दायरा गर्नै मिल्दैन थियो, उहाँहरूले कसरी दायरा गर्नुभयो पनि भन्दै हुनुहुन्थ्यो कि?
उहाँको कुरा एकदम सही हो, किनभने धरानको लागि एउटा विकास खोजेको हो। यहाँ दुनियाँ दिवाना मान्छेले ओगटेर बस्दा हुने र धराने जनतालाई एउटा सानो फ्याक्ट्री बनाउँदा नहुने भन्ने त कुरो थिएन नि त।
हजुर हजुर,
उहाँ हर्क साम्पाङलाई चाहिँ एउटा शत्रुको रूपमा उठेको थिए, तर सत्यको विजय भयो, हामी त्यसैमा गौरव छौँ।
जस्तै कि अब पहिला पनि आउनु भएको छ है, गिटी कुट्नु भएको छ, अहिले मुद्दा जितिसकेपछि कुट्दाखेरिको उत्साह चाहिँ कतिको धेरै छ?
हजुर अरू धेरै त्योभन्दा 100% नै छ अहिले चाहिँ,
धेरै नै बढी नै भएर भाइ फेरि आएको क्या
फेरि आउनु भएको छ है?
100% नै छ। त्यही भएर भेला भएर 9-10 जना भएर आएको आज झन्।
आएको क्या, हामी 11 जना आएका छौँ।
ए सबै 16जना 16बाटै आउनुभएको।
सोह्रकै सोह्र, हामी वरिपरिकै हौँ भाइ, हामी त वरपर पर भेला भएका होइनौँ, तल्लो घर माथिल्लो घर छरछिमेकी नै आएको।
तल्लो घर तल्लो घर लुच्यौँ है आज यसरी भन्यो। हिजै।
मुद्दा जितेको खुसियाली मनाऊ भनेर गिटी कुटेर।
खुसीमा छैन, हामी गिटी कुट्न फेरि आयौँ है भाइ।
17,000 नेपाली मार्दा मुद्दा लागेको छैन, गएर खाइरहेको छन्।
हजुर,
एउटा विकास गर्छु भन्दा मुद्दा हाल्छन् भने होइन, मुद्दा हाल्छन् भने त्यस्ता मान्छेलाई के भन्न सकिन्छ होइन?
प्रधानमन्त्री भइरहेछन् होइन?
होइन, खुट्टा तानेकै जाति छ, किन खारिएर जानुभयो नि त।
त्यो मुद्दा हाल्ने मान्छे नै बेकुफ रहेछ।
मुद्दा पछि बनिसकेर हाले अब अरू हामीलाई टेन्सन हुन्थ्यो, खारिएर जानुभयो ठिकै छ, केही फरक परेन होइन।
हजुर हजुर,
2-4 दिन दुःख भयो हामीलाई, त्यति त हो होइन।
दुई चार दिन गिटी कुट्न पाइएन।
पाइएन, त्यति नै हो। यो त हाम्रै काम हो, हाम्रै विकास हो।
अहिले फेरि अब जित्नु भयो, आनन्दले गुटी कुट्न आयौँ हामी त। कति खुसी भएर आएका छौँ आज।
अब हेर न, प्रधानमन्त्रीले कस्तो चाल खेलेको त। प्रधानमन्त्री बन्नु लागि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले पनि साथ दियो, प्रजातन्त्र पार्टीले साथ दियो,
यो घरमा
यहाँबाट पठाएको होमवर्क छ कि ठुलो
पनि दियो। गृहमन्त्री कवि लामिछाने झ्याप्प प्रधानमन्त्री बनिसकेपछि गृहमन्त्री रवि लामिछानेले
यसरी नै शनिबार शनिबार चाहिँ सबैजना भेला भएर आउनु। परिवारमा
अवस्था अपराधी हो क्या त्यो?
कोही 80 लाख भन्छ, कोही 60 लाख भन्छ।
त्यो अपराधी हो कि होइन त त्यो?
नाम लेखेको छैन।
यो अहिले।
हेरफार गर्नु एउटा हेर भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घको उसले चाहिँ।
दर्शक महानुभाव, मुद्दा खारेज र मुद्दा जितिसकेपछि यहाँ गिटी कुट्न आउने महानुभावहरू चाहिँ एकदमै धेरै हर्षित भएको जानकारी उहाँले दिनुभएको छ र थप उत्साह र जाँगरको साथमा हामी गिटी कुट्न आएका छौँ। आज एउटा सानो समूह बनाएर आएका छौँ र आगामी दिनहरूमा पनि हामी बृहत रूपमा सहभागिता हुने भनेर जानकारी पनि उहाँले दिइसक्नु भएको छ। र यसरी यो मायाधराने साबुन उद्योगमा तीव्र गतिमा यसरी काम अगाडि बढिरहेको छ र अब यो साबुन उद्योग पनि अरू परियोजना जस्तै छिटोभन्दा छिटो सफल भएर धराने जनतालाई चाहिँ केही हदसम्म पनि रोजगारी दिन सफल हुनेछ र आफू उद्यमशील बन्नका लागि यो फ्याक्ट्रीले मद्दत गर्नेछ भन्ने उद्देश्यका साथ यो योजना सुरु गरिएको छ र यसरी यो योजनाले सफलतापूर्वक सफलता पाओस् र एउटा मुद्दा जुन खारेज भइसकेको छ र कुनै पनि अप्ठ्यारो खालको सिर्जनाहरू चाहिँ अब यहाँ नहोस् र यसरी नै श्रमदान गर्ने महानुभावहरू अगाडि सधैँ आउनुहोस् र यो कार्य पनि छिटोभन्दा छिटो अरू कार्य जत्तिकै 3 महिना लाग्ने ठाउँमा 1 महिनामा सकाउने उद्देश्यका साथ अगाडि बढेको अरू प्रोजेक्ट जस्तै यो प्रोजेक्ट पनि छिटोभन्दा छिटो पुरा होस् भन्ने उद्देश्यका साथ यो काम अगाडि बढिरहेको छ। बोल्नुमै।